पहिला गल्लाले नाम टिप्छ, मोटामोटी उसले हल्का नापजाप गर्छ, वेटहरू, हाइट इत्यादि, अनि नर्मल फिजिकल के अरे चेक गर्छ।
नापजाप गर्छ?
त्यहाँपछि एआरओ आएपछि अब गल्लाले चेक गरेको अब 4-5 महिना, 3-4 महिना पछाडि एआरओ आउँदैछ है भन्ने खबर आउँछ।
हजुर।
अनि त्यति बेला चाहिँ डिटेल हाम्रो चेक हुन्थ्यो। अन्त एकदमै अब 8 क्लास पास भन्थ्यो होइन, जस 8को सर्टिफिकेट चाहिन्थ्यो।
हजुर। हजुर।
त्यहाँबाट अब सिक्ने त हाम्रो पालोमा त अब के त्यो एजुकेसन भन्ने कुरो के हो त्यसको महत्त्वै थाहा थिएन।
हजुर।
अब गाउँघरमा तपाईँको अब घाँस दाउरा त्यही त हो गाउँघरको बस्ती। अब त्यो पढाइ स्कुलभन्दा वन जङ्गल बढी महत्त्व हुन्थ्यो। एउटा मिठो कहानी स्मरण योग्य के छ भने हामी यो 36 सालको जनमत सङ्ग्रह भयो नि वैशाख 20 गते, त्यसको बिहान 3 बजे हामी भित्र पसेको।
हजुर, हजुर। हजुर। हजुर, हजुर। ओहो।
किनभने 3 बजे गल्लाले किन हुल्यो भने दिउँसो हुलदङ्गा हुन्छ भनेर, रोकिन्छ भनेर, अनि उनीहरूले चाहिँ हामीलाई राति नै 3 बजे उठाएर हुल्याएको थियो कि।
हजुर।
अब पहिला त हुन्थ्यो नि त, हुन त मेरो त त्यति लामो त थिएन, तर जो जसले त्यो लामो केस पाल्ने इच्छा हुन्छ नि, ए गएर भेडा जस्तो खुइलाउनु थालिहाल्यो नि।
हजुर। नाङ्गै।
एक नम्बरमा के लेखेको छ, सिनियर is always right.
ओहो।
अब तलतिर दुई नम्बरमा के लेखेको छ, if the senior is wrong see para 1 भनिरहेको छ।
हजुर।
अनि बोल्ने ठाउँ रह्यो त। त्यसले गर्दाखेरि सिनियरको त्यहाँनिर कहिल्यै कुरो काट्ने, उसँग चाहिँ विवाद गर्ने कुरो आउँदैन।
खिन्न भयो है? ओहो।
म त्यति बेला चाहिँ मन खिन्न भयो क्या, अब कस्तो ठाउँमा पुगिएला, के होला होइन, लुगा पनि यस्तो छ, सधैँको ड्रेसअपभन्दा आकाश पाताल फरक छ, कस्तो वातावरणमा पुगिएला, त्यो खालको एउटा कस्तो भन्ने चिन्ता जस्तो।
ओहो। हजुर। हजुर।
त्यो चाहिँ हाम्रो के थियो भने त्यो बाहिरको जति पनि छरिएको बमहरू र त्यो के अरे तिनीहरूलाई चाहिँ सङ्कलन गरेर सुरक्षित तौरमा एक ठाउँमा डम्पिङ गर्ने, शङ्का लागेको त्यो हाफ मिसफायर भएको भन्ने चाहिँ त्यो आधी पड्केको कोही के भएर बिग्रेको त्यस्तोहरूलाई चाहिँ शङ्का लाग्यो भने जहाँको त्यहीँ पड्काइ पठाउने, त्यो खालको स्विप आउट भन्छ कि एरिया क्लियर गर्ने हो। त्यो गर्दाखेरि बम डिस्पोजल टिम गोराहरूसँग मिलेर गर्नु पर्थ्यो।
हजुर।
म चाहिँ अलिकति फरक सोचको मान्छे पहिल्यैदेखि।
ओहो। हजुर।
उता आर्मीमा हुँदाखेरि पनि खासै मलाई त्यो आर्मीको त्यो काम गराइ उहरू चाहिँ मलाई त्यति खासै मन नपर्ने के।
हजुर।
अनि म चाहिँ के थियो भने अब त्यत्तिकै नजानु गइहाल्यो, अब पेन्सन सेन्सन पकाएर आउन पुरा गर्ने अनि भनेर अनि त्यतातिर लागेँ।
जिम्मेवारी पुरा गर्ने।
जब यता ट्रेड मैले त्यो गर्ने मौका पाएँ, अनि मेरो ध्यान चाहिँ के हो भने जब यो ट्रेड ट्रेनिङ कोर्स गरिसकेपछि चाहिँ अब चाहिँ म नेपालमा गएर।
नमस्कार, MTV online TV YouTube channel हेरिनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरेर मेरो च्यानलमा एउटा विशेष र छुट्टै खालको एउटा विषय प्रसङ्गहरू उठान गर्छु र आज पनि म एकजना लाहुरे, जो चाहिँ कर्मवीर लाहुरेहरू, सङ्घर्षशील लाहुरेहरू र ती लाहुरेहरूको सङ्घर्ष र जीवनका गाथा र वीर गाथा र कथाहरू सुनाउँछु। र यो क्रममा आज यतिखेर मसँग ठ्याक्कै एकजना मामा हुनुहुन्छ। म उहाँको जीवनमा भोग्नुभएको लाहुरे जीवनको कहानी र उहाँको लाहुरे जीवनमा के के भोग्नुभयो, कसरी सङ्घर्ष गर्नुभयो, यो बारेमा कुराकानी गर्न गइरहेको छु। मामा नमस्कार।
नमस्कार,
हजुर, यहाँको परिचय?
मेरो नाम दिपेन्द्र कुमार राई, म चाहिँ एक्स क्युजिई भन्छ, क्विन्स गोर्खा इन्जिनियर, र अहिले मेरो बसाइ धरान 11 कल्याण चोकमा छ।
लाहुरेहरूमा क्युजी है, यो के हो मामा?
हजुर हजुर
यो अलिकति यो स्पेसल यहाँहरू चाहिँ इन्जिनियरिङ पाटो हेर्नुहुन्छ भन्ने त मैले बुझेको छु होइन।
हजुर।
यो टोटल खासमा चाहिँ लाहुरेहरूमा यो कसरी चाहिँ एउटा वर्गीकरण हुन्छ मामा यो?
यो चाहिँ यस्तो छ, जस्तो तपाईँको युद्धमा आफ्नो आफ्नो सेक्टरको भूमिका हुन्छ।
हजुर।
जस्तै तपाईँको इन्फेन्ट्रीको भन्ने कुरो सिधै हाई हतियार लिएर दुश्मनसँग भिड्ने भनेदेखि उनीहरूलाई ब्याकिङ सपोर्ट चाहिन्छ नि।
हजुर।
जस्तै उनीहरूले अब तपाईँको खोला आयो भने पुल बनाइदिनु पर्यो होइन।
ए, क्युजीको काम।
अब जस्तै तपाईँले अब यो एकै ठाउँमा धेरै बेरसम्म धेरै समयसम्म डिफेन्स लिएर बस्नु पर्यो। उनीहरूले यस्तो कमान्ड पोस्टहरू खनेर त्यहाँ बस्ने तयारी गरिदिनुपर्छ।
ए,
अब तपाईँलाई उनीहरूलाई धेरै लामो समयसम्म पानी सप्लाई गरिदिनु पर्यो।
इन्जिनियरको पाटो।
अब तपाईँ समुद्र आयो, अब यहाँबाट पारी जानु पर्यो भने बोटमा लिएर उनीहरूले उहाँ पुऱ्याउनु पर्यो, ल्याउनु पर्यो।
ओहो,
अब दुश्मनले तपाईँले उनीहरूलाई मिच्दै ल्यायो भने त्यो बनेको पुलहरू भत्काउँदै उनीहरूले फेरि विथड्र गर्नुपर्ने हुन्छ। र उनीहरूको डिफेन्सको लागि तपाईँको जति पनि यो माइन फिल्डहरू तयार गरिदिनु पर्ने हुन्छ, दुश्मनले उनीहरूलाई चाहिँ आएर हमला गर्न नसकोस् भनेर त्यहाँ चाहिँ तपाईँको माइन फिल्डहरू दुनियाँभरि हुन्छ होइन।
हजुर,
त्यो डिफेन्सिभ काम जो जो छ बढी इन्फेन्ट्रीहरूलाई सहयोग गर्ने काम त्यो चाहिँ इन्जिनियरले लिन्छ, त्यो भूमिका चाहिँ इन्जिनियरले लिन्छ।
ए
त्यो भूमिका इन्जिनियरले निभाउँदा निभाउँदै त्यसमा चाहिँ धेरै कुराहरू अब इन्जिनियरले चाहिँ सिक्नुपर्ने हुन्छ।
हजुर
भएर चाहिँ अब सिधै राइफल यस्तोहरू लिएर लड्ने मात्रै नभएर ती कुराहरू उनीहरूलाई उपलब्ध गराउनको लागि विभिन्न ट्रेडहरू गर्नुपर्छ, कोर्सहरू तालिमहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसमध्येमा हाम्रो चाहिँ अब तिन खालको हामीहरूले छुट्टै इन्फेन्ट्री भन्दा पनि फाल्टो हामीहरूले तिनवटा फाल्टो काम सिक्नुपर्छ। जस्तो तपाईँको फिल्ड इन्जिनियरिङ, त्यो सर्लक्कै तपाईँले रेक्रुट ट्रेनिङ सक्नु बित्तिकै गएर फेरि रेक्रुटै जस्तो 6 महिना कन्टिन्यू तपाईँको फिल्ड इन्जिनियरिङ सिक्नुपर्छ।
ओहो,
त्यसमा तपाईँको बाटोहरू, एयरपोर्टहरू, त्योदेखि लिएर यो पुलहरू होइन, यो काठको पुलहरू इत्यादि, त्यो घिर्लिङहरू भन्छ नि यहाँ एरियल रोपवे हो, तिनीहरू सबै सिक्नुपर्छ।
हजुर,
कम्बाट इन्जिनियरको अर्को पाटो भयो। त्यस्तै गरेर आफ्नो सिभिल ट्रेड हुन्छ फेरि यो यही त तपाईँको यो इलेक्ट्रिसियन, सर्भेयर, ब्रिकलेयर, कार्पेन्टर, हरेक चिज त्यो ट्रेड छुट्टै हुन्छ।
फाल्टै फाल्टै डिपार्ट हुन्छ है। ओहो,
त्यो सबै एकैजना मान्छेले सबै सिक्न चाहिँ पाउँदैन, एकजनाले एउटा ट्रेड मात्रै गर्न पाउँछ। तर हामी इन्जिनियरिङपट्टि नै हो हामी सबै, छुट्टै हुन्छ।
तपाईँ चाहिँ इन्जिनियर हो, इन्जिनियरिङ। अब इलेक्ट्रिसियन फाल्टै हुन्छ फेरि।
त्यसले गर्दाखेरि आफ्नो आफ्नो एक एकवटा ट्रेड लिएर चाहिँ गर्नु पाइन्छ।
ओहो,
त्यो अवसर चाहिँ अब हाम्रो इन्जिनियरमा जानेहरूले अलिकति राम्रो पिकअप नलेज छ भने त्यो अवसर एउटा न एउटा केही गर्न पाउँछ। जस्तै अब हाम्रो गोपाल भाइ, मैले होइन,
तपाईँहरू क्युजी,
क्युजिई भनेको चाहिँ क्विन्स गोर्खा इन्जिनियर, त्यो चाहिँ पल्टनको फर्म अफ नाम हो।
ओहो, ए
क्विन्स गोर्खा इन्जिनियर क्युजिई भनेको चाहिँ त्यो
हजुर। भनेपछि त यसो हेर्दा अब इन्जिनियरहरूले चाहिँ अब त्यो वारमा जानु पर्दैन भन्ने खालको जुन एउटा मैले सुनेर, तर सबभन्दा पहिला त वारमा त इन्जिनियर जाँदो रहेछ त।
इन्जिनियर जानुपर्छ। उसले गएर उसलाई चाहिँ त्यो जस्तो तपाईँ पारी हमला गर्न जानु पऱ्यो भने बिचमा खोला छ अथवा केही अब्स्ट्रक्सन छ भने त्यसबाट पार गराउनुपर्छ उनीहरूलाई।
क्युजिईको कथा त बेग्लै रहेछ है, है,
क्युजी बेग्लै छ। अब त्यस्तै गरेर तपाईँको उनीहरूले डिफेन्सको लागि दुनियाँभरि यो माइन फिल्डहरू बिछाएको हुन्छ, त्यसलाई क्लियर गर्दै जानुपर्छ, उनीहरूले बाटो तयार गरिदिनुपर्छ।
अब त्यसलाई पनि क्लियर गर्नु पर्यो। ओहो,
त्यसले गर्दा सबैभन्दा आर्मीमा हार्ड वर्क चाहिँ इन्जिनियरको छ।
अनि अर्को कुरा चाहिँ तपाईँको कुनै ठाउँमा जानु पर्यो, नदी छ अथवा खोला छ, त्यसमा बत्ती उज्यालो नबालिकन अँध्यारोमा नै पुल बनाउनु पर्छ अरे कति भाइ।
पुल थापिदिनु पर्यो। त्यो त एकदम।
मामा एउटा अनुभव सुनाइदिनु न तपाईँ।
अब यो अनुभव यसो छ, अब हामी जानुभन्दा अगाडिहरूले त झन् साह्रो त्यो EWBB भन्छ, एक्स्ट्रा वाइड बेली ब्रिज, त्यो जुन चाहिँ सोलिड अहिले यहाँ हाम्रो ठाउँ ठाउँमा छ नि पुल लगाएको, जुन चाहिँ बनाउँछ फेरि बर्खा झिक्छ नि, हो त्यो
हजुर हजुर हजुर, ओहो, त्यसलाई भन्छ के भन्छ भने बेली ब्रिज।
बेली ब्रिज।
हजुर
खास त्यसको टेक्निकल नाम चाहिँ EWBB भन्छ, एक्स्ट्रा वाइड बेली ब्रिज हो कि त्यो थियो।
हजुर हजुर
तर हामी जाँदाखेरि चाहिँ त्यसलाई रिप्लेस गर्ने अर्को MGB भन्छ, मिडियम गर्डर ब्रिज। त्यो चाहिँ कस्तो भने अलिक हल्का क्या, त्यो चाहिँ हामीले भेट्यौँ। र त्यो चाहिँ कस्तो भने तपाईँको अब स्प्यान अनुसार कति ग्याप छ होइन, त्यो अनुसारको तपाईँको सिङ्गल डेक डबल डेक चाहिँ लाउनु पर्ने हुन्छ। जति लामो भयो उति डबल डेकर भने दुई ताले क्या, त्यस्तो।
हजुर
अब छोटो चाहिँ छ भने 20-25 10-15 मिटरसम्म चाहिँ त्यो सिङ्गल डेकले नै हुन्छ। त्यहाँबाट बढी हो भने चाहिँ डबल डेक लाउनु पर्छ। त्योदेखि लिएर बिचमा एकदमै झन् लामो छ भने त्यसमा बिचमा पियर पनि हुन्छ, त्यसरी चाहिँ लाउनु पर्ने हुन्छ।
हजुर,
र त्यो चाहिँ अब हामीहरूलाई लडाइँको लागि हो, त्यसले गर्दा समयभित्र कति गर्न सकिन्छ भनेर त्यो चाहिँ बार बार प्र्याक्टिस हुन्छ त्यहाँ होइन।
ए हजुर
त्यसले गर्दा त्यो चाहिँ के हुन्छ भने लडाइँ भन्ने कुरो सधैँ लुकेरै गर्ने हो।
हजुर
अब कसैले आवाज पनि दिनु भएन, र तपाईँको उज्यालो पनि दिनु भएन होइन, अथवा त्यो दियो भने त सिधै साइन भइहाल्यो, दुश्मनलाई एट्याक गर्नु सजिलो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको अँधेरामा गर्नुपर्ने हुन्छ त्यो कामहरू।
है।
अनि त्यही त्यो अँधेरामा पनि गर्न सक्ने चाहिँ तपाईँको बार बार गर्दा गर्दा प्र्याक्टिस पुऱ्याउँछ कि, त्यो प्र्याक्टिसको लागि धेरैपल्ट गर्नुपर्ने हुन्छ त्यो हो।
भनेपछि त एउटा QGE भनेर धेरै भनिन्छ है, यसको चाहिँ हाम्रो हर्कराज मामा पनि होला है, होइन?
हजुर।
उहाँ पनि हुनुहुन्छ।
हर्कराज दाइ उहाँ इलेक्ट्रिसियन हो।
हजुर। ओहो, तपाईँहरू चाहिँ यतातिर।
होइन, हामी जस्तो गोपाल भाइ प्लम्बर हो, म कार्पेन्टरी जोइनरी हो।
हजुर। ओहो।
तर यो के हुन्छ भने कार्पेन्टरी जोइनरी भनेको स्ट्रक्चरल काम सबै त्यहाँ समेटेको हुन्छ। त्यो घरको तपाईँको तल जरादेखि धुरीसम्म क्या, त्यो चाहिँ हामीले सबै सिक्नुपर्छ त्यहाँ।
ए
त्यो चाहिँ छुट्टै त्यो एडभान्सको। यहाँ हाम्रो एकाडेमिकल्ली गर्ने हो भने त्यसलाई चाहिँ 3 वर्ष लाग्छ। तर उहाँ चाहिँ के हुन्छ भने सबै त्यो सिलेक्टेड लगभग तपाईँको 1000 जनाबाट एकजना सिलेक्टेड मान्छे आएको हुन्छ, सबै अल टिम अल क्लास।
हजुर।
त्यसो हुनाले त्यसको चाहिँ टाइम स्क्विज गरे हुन्छ, लगभग 1 वर्षमा झारिदिन्छ।
त्यो पनि मामा, अब एउटा तपाईँ जन्मिनु भयो चाहिँ कहाँ?
म त भोजपुर।
भोजपुर।
हजुर
भोजपुरमा जन्मिनु भयो।
हजुर।
कति वर्ष सर्भिस गर्नुभयो मामा?
मैले 14 वर्षका।
14 वर्ष इन्जिनियरिङ पाटोमा है।
हजुर।
भोजपुरको कुन ठाउँ जन्मिनु भयो?
त्यसमा भोजपुर कोट गाविस,
कोट गाविस।
अहिले साबेको टेम्के मयुङ गाउँपालिका 6।
हजुर। मैले अलिकति हाम्रो मामाहरूलाई चाहिँ अनुभव सोध्ने गर्छु कि अलिकति, अब यो यहाँहरूको काम त देखिरहेकै कुरा हो।
हजुर।
मामा, त्यतिखेर भर्ती भिड्नु गाउँमै भिड्नुभयो कि सहरै झर्नुभयो?
हाम्रो गाउँमै थियो हाम्रो पालामा त। म अब 36 सालको भर्ती हो।
गल्ला। हजुर। ओहो, 36 सालमा। हजुर
36 सालमा हामीहरू उहीँ गाउँमै, गाउँदेखि पारिपट्टि गल्ला थियो।
हजुर
अनि उहीँ हामी गल्ला सिलेक्सन भएर फेरि हामी चाहिँ एकैचोटि 2 इन्टेक सिलेक्सन गऱ्यो। तर फर्स्ट बेस्टहरूलाई चाहिँ अगाडि ल्यायो हामीलाई, र हामीभन्दा सेकेन्ड इन्टेक चाहिँ नेक्स्ट इयरमा ल्याएको
हजुर हजुर। त्यतिखेर मामा गल्ला यारो हुँदैन थियो?
थियो।
थियो। यारो चाहिँ कहाँ हुन्थ्यो?
उहीँ हुन्थ्यो।
गाउँमै है?
पहिला गल्लाले नाम टिप्छ, मोटामोटी उसले हल्का नापजाप गर्छ, वेटहरू, हाइट इत्यादि, अनि नर्मल फिजिकल के अरे चेक गर्छ।
नापजाप गर्छ।
त्यहाँपछि एआरओ आएपछि अब गल्लाले चेक गरेको अब 4-5 महिना 3-4 महिना पछाडि एआरओ आउँदैछ है भन्ने खबर आउँछ।
हजुर
अनि त्यति बेला चाहिँ डिटेल हाम्रो चेक हुन्थ्यो होइन।
हजुर। मामा, तपाईँहरू त्यतिखेर भर्ती भिड्दाखेरि अब अहिले त साह्रै स्ट्रिक्ट त एजुकेसनै हो होइन, अब मेडिकल पनि हुनु त हो होइन, तर सबैलाई मेडिकलमा त डिफेक्टहरू होला, कति ठिकै पनि होला, तर एजुकेसन त्यतिखेरको एजुकेसन कस्तो हुन्थ्यो मामा?
त्यतिखेरको एजुकेसन त एकदमै अब 8 क्लास पास भन्थ्यो होइन, जस 8को सर्टिफिकेट चाहिन्थ्यो।
हजुर हजुर
त्यहाँबाट अब सिक्ने त हाम्रो पालोमा त अब के त्यो एजुकेसन भन्ने कुरो के हो त्यसको महत्त्वै थाहा थिएन।
हजुर
अब गाउँघरमा तपाईँको अब घाँस दाउरा त्यही त हो गाउँघरको बस्ती। अब त्यो पढाइ स्कुलभन्दा वन जङ्गल बढी महत्त्व हुन्थ्यो होइन।
हजुर।
अब त्यस्तो जमानामा यसो लाराङ लुरुङ अलिअलि पढ्यो। अब हामीहरूले सिक्ने पढ्ने भन्ने त्यही भर्ती भएर उहीँ गएर हो।
भनेपछि तपाईँ लाउरे हुने चाहिँ तपाईँको परिवारमा पहिला कोही हुनुहुन्थ्यो कि गाउँको देख्नुहुन्थ्यो?
अनि लाउरे त मेरो बुवा पनि हो, तर उहाँ होइन पहिला इन्डियामै थियो उहाँ।
ए, ब्रिटिसकै हो? ए, तपाईँ त लाउरेकै छोरा?
तर मेरो बुवा चाहिँ कस्तो भने 2-3 वर्षै कतिमा आउनुभएको छुट्टी, अनि फर्केर नगएको।
ए
त्यति बेला भर्ती हुनु चाहिँ भयो, अनि 3 वर्ष जति बस्नु भएछ।
हजुर,
त्यहाँबाट त्यो लाउरेको त्यति बेला महत्त्वै थिएन नि त।
थिएन।
अनि अब आफ्नो गाउँघरकै महत्त्व, अनि त्यति उहाँ हाजिर भएर जानु भएन, त्यहाँबाट चाहिँ यतै बस्नु भएछ। त्यस्तो हो।
14 वर्ष स्ट्रगल गर्नुभयो। कति वर्षको उमेरमा भर्ती लाग्नुभयो त मामा? अब भोजपुरबाट त 11 पास गरेपछि त घोपा क्याम्पै आउनुभयो।
म यहीँ हो।
कति टाइम लाग्यो? कुन बाटो हिँडेर आउनुभयो मामा? हतुवागढी हुँदै आउनुभयो कि?
हामी तल खोलै खोला चतराको बाटो अरुण,
त्यही त, त्यो पर त्यो सिमले घाट हुँदै नि।
पिखुवा हुँदै अरुण हुँदै चतरा निक्लेको।
ए, कति दिन लाग्यो मामा?
खोइ 2 दिन हो, 2 दिन होला।
ती दिनहरू कति यादगार छन् नि मामा
है। त्यो जमानाको त्यो बेला त्यो बाटो त्यो खालको अब भनौँ न, हामी एउटा पहिलोपल्ट चतरामा आएर त्यो मधेस देखेको, साइकल त्यहीँ देखेको, गाडी त्यति बेलै देखेको
है।
लुगा फाटो उस्तै पहाडमा बुनेको लाउनु पर्ने होला होइन मामा?
त्यही हो नि। अब हाम्रो पालामा त सालमा एकपल्ट अब हाम्रो चाहिँ सुन्तला उत्पादन हुन्थ्यो।
हजुर हजुर
अब सुन्तला बेच्यो, अनि सुन्तला बेचेपछि यसो अलिअलि लिएर आयो, अनि तपाईँको यहाँबाट सबै नुन तेल मट्टीतेल इत्यादि धागो होइन, धागोको तपाईँको त्यो ठुलो यत्रो गुच्छा हुन्छ नि, त्यो लिएर जाने।
हजुर हजुर हजुर।
अनि तपाईँको अब मङ्सिरदेखि चाहिँ तान बुन्ने आमाले गर्नुहुन्थ्यो।
है,
अनि त्यो बुनेको कपडाको हामी दौरा लाउँथ्यौँ। त्यो जमानाको मान्छे हो नि।
अब अहिले त्यही बुनेको कपडा हरायो
अहिले कहाँ त्यो बुनेको कपडा त अहिले कतातिर सजाएको छ भन्ने जस्तो भइरहेको छ।
मामा। त्यो क्षण है बाल्यकालमा होइन, अनि त्यहाँबाट हिँडेर त्यो तपाईँ लाहुरे भिड्न आउँदा पहिलोपटक धरान आउनु भएको थियो कि बिचमा पनि आउनु भएको थियो?
हजुर हजुर, पहिलोपल्ट।
पहिलोपल्ट।
पहिलोपल्ट
त्यो अकरे भिड, त्यो बरा क्षेत्रदेखि पल्लोपट्टिको भिड, लडी मर्ने त्यो अलिक पछि त अब ठुलै बाटो भयो होला हामीले देख्दा चाहिँ, तपाईँहरू हिँड्दा त थिएन त्यो।
ए सबै त हाम्रो पालोमा त मजाले यसरी खुलेर त्यो 36 सालमा त खुलेर हिँड्ने अवस्थै थिएन नि।
आम्मामा, त्यस्तो है।
सबै त ढाक्रेहरू बिचरा त्यहाँ चाहिँ यसरी के अरे कोल्टे हिँड्थ्यो क्या।
गोल्डे होइन, भित्ता समाते सम्हाल्ने ठाउँ पनि हुन्न थियो रे।
भित्ता यसरी छाम्दै। त्यति बेला त उनीहरू त कसरी त्यो ढाकर चाहिँ कटाउँथ्यो भने त्यहाँ पुगेपछि चाहिँ यताबाट जाँदाखेरि उताबाट आउँदा पनि अलिक परै, उतापट्टि चाहिँ टाङ्केर भन्थ्यो पल्लो छेउ, वल्लोपट्टि चाहिँ बाह्र क्षेत्र भयो।
हजुर हजुर
अनि त्यहाँ गएर खकन खुस्काएर नाम्लो मात्रै बोकेर हिँड्थ्यो। इनकेस ढल्यो भने भारी छोडिदिने, ज्यान बच्छ नि त, खकनले त तानेरै लान्छ।
हजुर। ओहो
त्यो तरिका थियो।
मामा, अहिले त्यो खकन हरायो, ढाकर हरायो, यहाँ धन्न बनाएको छ होइन, अहिलेको नयाँ पुस्ताले अलिकति उता गर्छ मामा।
त्यसलाई अहिले रिमाइन्ड गर्ने।
अब त्यस पछाडि तेर्सै तेर्सै हिँड्दै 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 आउनुभयो धरान।
हजुर, धरान आइयो।
त्यतिखेरको घोपा क्याम्प र धरान कस्तो थियो मामा?
त्यति बेला त अब धरान तपाईँको घोपा क्याम्पदेखि माथि त्यो रत्नचोकतिर भर्खर काठको घरहरू थियो, पातलो पातलै थियो होइन।
अहिले भएको त्यो एउटा दुईवटा घर थियो सायद त्यतिखेर थियो होला काठ।
त्यहाँ एउटा त्यहाँको नजिकको अलिक ठुलो घर भने त्यो पहिला एउटा पासाङको थियो एउटा होइन, पहिला बाटो पनि त्यहीँबाट थियो, रत्नचोकबाट यसो उँधो जाने।
हजुर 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 हजुर
अनि त्यहीँबाट मूल बाटो पनि थियो। धेरै जसो मान्छे हिँड्ने चाहिँ गाडीको बाटो मात्रै बुद्ध चोकबाट थियो।
हजुर
अनि त्यहीँबाट आउने, त्यतै चाहिँ त्यो ठुलो दोकान त्यही हो। अनि त्यो बाटो छोडेपछि सिँहाली गाडी थियो तल गेटसम्मै, भित्रको तारबार थियो नि होइन।
हजुर हजुर
अहिले त त्यो छैन। अब पहिलाको गेट भनेको त तल त्यो बर्को रुख छ नि त, त्यहाँ हो पहिलाको गेट।
हजुर हजुर। त्यो के अरे अहिले त माथि बनायो।
अहिले चाहिँ माथि बनाएको छ। उहाँ तल गेट थियो, त्यो गेटदेखि यहाँ माथि बस्तीसम्म चाहिँ दायाँ र बायाँ पुरै सिँहाली गाडी थियो टन्नै होइन।
ओहो हजुर
अनि अब त्यहाँको त्यो बस्तीको मान्छेहरू दिसा पिसा गर्ने त्यही सिँहाली गाडीमा हो, त्यहाँ टोइलेटहरू त्यति थिएन, त्यस्तो अवस्था थियो नि। अब क्याम्पभित्र त त्यही हो। अब हामी आइयो, त्यो एउटा मिठो कहानी स्मरण योग्य के छ भने, हामी यो 36 सालको जनमत सङ्ग्रह भयो नि वैशाख 20 गते, त्यसको बिहान 3 बजे हामी भित्र पसेको।
हजुर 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 हजुर। ओहो
किनभने 3 बजे गल्लाले किन हुल्यो भने दिउँसो हुलदङ्गा हुन्छ भनेर, रोकिन्छ भनेर, अनि उनीहरूले चाहिँ हामीलाई राति नै 3 बजे उठाएर हुल्याएको थियो कि।
हजुर।
जनमत सङ्ग्रह भएको दिन हामी क्याम्पभित्र पसेको, एकदम त्यो कहिल्यै नभुल्ने,
त्यो अविस्मरणीय छ जीवनमा, भुलिन्छ त मामा भन्नुहोस् त।
भुल्दैन।
ओहो।
त्यो घटनाहरू थियो त्यहाँ।
अब त्यहाँबाट भित्र भिड्नु भयो होइन फेरि,
हजुर, भित्र पसियो, भित्र पसेर भोलिपल्टदेखि त सुरु भइगयो नि, कुद्ने उफ्रिने के के, अब खाना सबै भित्र।
अनि खाना चाहिँ भित्र उनीहरूले दिन्थे?
भित्र अब चाहिँ त्यहाँ चाहिँ के थियो भने एकोमोडेसनको लागि त ठाउँ ठाउँमा तम्बु, त्यो हरियो सरकारी तम्बु टाँगिरहेको थियो।
हजुर,
त्यो तम्बुभित्र चाहिँ 6 जना 8 जना बस्नुपर्ने।
सुत्नुपर्ने।
त्यहाँ चाहिँ क्याम्प बेड भन्छ, यति यति अल्गो त्यो खागीको बेड हुन्छ।
हजुर
अनि अब कम्बल दिन्थ्यो, सिरानी, अनि त्यो चम्ची काँटा मग प्लेट सबै इस्यु भइहाल्छ भित्र पसेपछि।
हजुर।
अनि त्यहाँबाट त सुरु भइगयो नि, यो भात खानु जाँदा पनि क्यु, भात खानु जाँदा पनि क्यु, यता जा क्यु, उता जा क्यु, बिहान बिहान फोक्सो फुलाउनु थालिहाल्यो, कुदाउनु थाल्यो होइन।
लाउरे भइगयो नि। हजुर।
त्यसरी चाहिँ हुँदै हुँदै गयो। त्यहाँबाट अब सिलेक्सनको लागि टाइम निकै लाग्यो।
कति लाग्यो मामा?
हामीलाई 7 दिन हो कि 8 दिन लाग्यो।
है अब
त्यो चाहिँ अब डेली के हुने, कहिले के हुने, कहिले के हुने, त्यसो गर्दै टोटल सिलेक्सन भइसक्नुलाई 8 दिन लाग्यो होला।
अब लाहुरे भएँ भन्ने भएपछि चाहिँ हाम्रो मामालाई सबभन्दा पहिला कस्तो अनुभूत भयो?
लाहुरे भन्दा पनि त्यति बेला त यस्तो थियो, हामी त अब यो के थियो भने एउटा लाहुरे भन्ने, तर त्यो भित्र के हुन्छ भन्ने हामीलाई केही थाहा थिएन होइन। लाहुरे भनेको के हो भन्ने थाहै थिएन, मात्रै लाहुरे लाहुरे हुँदै भर्ती हुनु जाने हो हुने हो। अब त्यहाँ गएर के गरिन्छ कसो गरिन्छ केही थाहा पत्तो थिएन।
हजुर।
अनि त्यहाँबाट अब भर्ती भयो। अनि अब सिलेक्सनमा अन्तिममा अब फेल हुनेको नाम यसरी लाइनमा राख्यो, चेस्ट नम्बर दिन्थ्यो।
हजुर।
अनि चेस्ट नम्बर अनुसार चाहिँ कल आउट गर्दै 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 पास हुने एकातिर राखेको थियो, फेल हुने एकातिर राखिरहेको थियो। तर त्यो फेल हुनेलाई पनि थाहा थिएन, पास हुनेलाई पनि थाहा थिएन, म फेल भएँ कि पास भएँ भन्ने मात्रै नाम बोलाउँदै दुईतिर राख्थ्यो क्या।
हजुर।
त्यो सिलेक्सनमा उनीहरूले पहिल्यै छुट्याइसकेको रहेछ पास र फेल। अनि त्यहाँबाट अब
यो टोलीभित्र इन भन्ने होला होइन?
अनि के अरे जब त्यो सबैको नाम बोलाइसकेपछि पाङ्ती छुट्यायो नि त फेल र पासको।
हजुर।
अनि त्यो फेल हुने टोलीलाई चाहिँ गएर सम्झाउनु थाल्यो क्या। अनि त्यति बेला थाहा भयो पास भएछ भनेर।
ए
उनीहरूलाई चाहिँ ल बाबु तिमीहरू सानोमा नगर, अब खुरुखुरु फर्केर जानु, फेरि अर्को पालि आउनु, अर्को पालि तिमीहरू भर्ती हुन्छौ, तर यतै बिग्रेर अल्मलिएर नबस, आमा बाउलाई उहाँ चिन्ता हुन्छ, त्यसले गर्दा तिमीहरू घर जाऊ, अर्को पालि प्रयास गर, हुन्छौ, ऊ साथीहरू जस्तै हुन्छौ भनेर सम्झाउन थाल्यो।
हजुर।
उनीहरूलाई चाहिँ त्यसरी मिठो वचनले हाम्रो त सुरु भयो नि, है उठ यहाँ सुरु भइगयो नि त। त्यति बेला थाहा भयो नि भर्ती भइएछ भन्ने।
मामा, अब तपाईँको पहिलो अनुभव लाहुरे भएको फर्स्ट डे याद छ मामा?
हजुर, त्यो चाहिँ खासै त्यस्तो सम्झिन योग्य लायक त केही पनि छैन।
अब मामा ड्रेसहरू दियो होला होइन, त्योहरू लाउनु लगायो होला।
पहिलो चाहिँ के गर्यो भने त्यो छुट्याइसकेपछि लगेर भूत ल्याउनु थाल्यो क्या। उयो नि अब पहिला त हुन्थ्यो नि त, हुन त मेरो त त्यति लामो त थिएन, तर जो जसले त्यो लामो केस पाल्ने इच्छा हुन्छ नि, ए गएर भेडा जस्तो खुइलाउनु थालिहाल्यो नि, भेडा जस्तो खुइलाउनु थाल्यो।
भूत ल्याउनु भने चाहिँ कपाल। हजुर। नाङ्गै।
त्यहाँबाट लुगा दियो चाहिँ त्यो सुरुवालै छातीमा पुग्ने, कमिजले तल कुर्कुच्चा छोप्ने है, त्यो सरकारी लुगा, टोपी त्यस्तै दिइरहेछ।
हजुर। अँ अँ
अनि त्यो आफ्नो सिभिल लुगा चाहिँ सबै छुनै दिएन त्यहाँ।
अँ अँ
अनि त्यस्तो, अनि यसो साथी हेराहेर गरेर हाँस्यो, उसलाई हेर्दा उसलाई हाँस्यो, उसलाई हेर्दा उसलाई, त्यस्तो खालको नि जोकर जस्तो।
है।
अनि त्यहाँबाट त सुरु भइगयो नि त तपाईँको त्यो भोलिपल्टदेखि त उताको त्यो रेगुलेट गर्ने, अब हिँड्नु सिक्नु पऱ्यो पहिला होइन, हिँड्नु सिक्नु पऱ्यो, कुद्नु सिक्नु पऱ्यो, तपाईँको अब बिस्तारा बनाउनु सिक्नु पऱ्यो, अनि गेम्सहरू खेल्ने त्यो सुरु।
हजुर, हिँड्न सिक्नु पर्यो फर्स्टमा। हजुर। के रहेछ मामा त्यो बिस्तारा बनाउने भन्नाले चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यो चाहिँ सबै कुरो आर्मी भन्ने कुरो के हो भने एउटा अनुशासनले अडिएको एउटा संस्था हो। सबैभन्दा आर्मीमा ठुलो भनेको डिसिप्लिन हो।
हजुर।
र डिसिप्लिन भनेको अब त्यो हुकुम दिन्छ होइन उनीहरूले, त्यो हुकुमलाई चाहिँ के अरे मान्नु पर्यो।
हजुर।
त्यो हुकुम उनीहरूले भनेको कुरो चाहिँ उल्लङ्घन गर्न पाइएन।
पाइएन,
अनि त्यो उल्लङ्घन गर्यो कि त अब गयो, उसले सजाय पाउँछ अब उता गइसकेपछि।
गयो अब। हजुर।
अब आर्मीकै तपाईँको त्यो रेगुलेसनमा के भन्छ भने, आर्मीको रेगुलेसनमा डिसिप्लिनको हकमा 1 नम्बरमा लेखेको छ senior is always right, होइन।
Oh my God, खतरा रुटिन रहेछ, नियम, अलवेज राइट।
सिनियर भनेको तपाईँ मभन्दा 1 नम्बरसँगै भर्ती भए पनि एकै दिन भर्ती भए त म भन्दा तपाईँको 1 नम्बर बढी छ भने तपाईँ सिनियर हो। त्यो इन्टेक त इन्टेकै भएको, अगाडि भर्ती हुने त होइन, तर एकैचोटि भर्ती हुने भने त्यसरी त्यसले क्याटेगोरी छुट्याइदिएको छ।
हजुर।
त्यसले गर्दा 1 नम्बरमा के लेखेको छ, सिनियर is always right. अब तलतिर 2 नम्बरमा के लेखेको छ, if the senior is wrong see para 1 भनिरहेको छ।
हजुर।
अनि बोल्ने ठाउँ रह्यो त। त्यसले गर्दाखेरि सिनियरको त्यहाँनिर कहिल्यै कुरो काट्ने, उसँग चाहिँ विवाद गर्ने कुरो आउँदैन। त्यसरी नै आर्मी अडेको हो नि त। त जा त्यहाँ गएर त्यो गोली हान भनेर त्यो हुकुमको भरमा त्यो सबै मर्ने बाँच्ने त सबै त्यो हुकुमको भरमा हुन्छ नि त आर्मीमा त, होइन। त्यही हो डिसिप्लिन, त्यहीँबाट सुरु हुन्छ क्या।
है। अब मामा कति दिन राखे यहाँहरूलाई क्याम्पमा?
हामीलाई फ्लाइट नमिलेकोले 12 दिन राख्यो।
तपाईँहरू विराटनगरबाटै फ्लाइटमा?
छनौट भइसकेपछि हामी चाहिँ फेरि यसो भयो, हाम्रो इन्जिनियरको टोली चाहिँ अरू इन्फेन्ट्रीको टोली पहिल्यै सिलेक्सन भइसक्यो, अनि फेरि इन्जिनियरको पछि अलिकति हाम्रो कडा त्यहीँ हाम्रो यो ब्रेनको पिकअप नलेज कस्तो छ भनेर यहीँ छुट्याउँछ कि, छुट्यायो हाम्रो पालोमा चाहिँ।
ए
त्यहाँ चाहिँ 16 के अरे 16 डोलो सबैलाई इन्जिनियरमा चाहिँ लाग्दैन, यहीँ छुट्याउँछ उनीहरूको पिकअप नलेज अनुसार यहीँ छुट्याइहाल्छ कोर युनिटहरूलाई, जस्तो तपाईँको सिग्नल र इन्जिनियर विशेष गरी।
ए हजुर
अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ अरूलाई पठाए, हामीलाई यता छान्ने छुट्याउने गर्दाखेरि पनि त्यो पनि हाम्रो समय हो। हामी 12 दिनपछि यहाँबाट विराटनगर गयौँ। विराटनगर जाँदा चाहिँ त्यो एउटा मेरो अनुभव अलिकति नर्भस जस्तो भयो क्या।
हजुर
अब फोटन हरियो गाडी चढेर गइयो क्याम्पदेखि त्यो तल्लोपट्टि दक्षिणपट्टि गेटबाट, अनि त्यो बाटो पनि त्यति बेला त कच्ची नै थियो, त्यति राम्रो थिएन, पुरै यता पनि झाडी उता पनि झाडी।
हजुर हजुर।
त्यस्तोमा यसो बसेर गर्दाखेरि लुगा हेऱ्यो, अनि त्यस्तै यो घर छोडेर हेर्दाखेरि त अलिक कस्तो कस्तो लाग्यो।
तपाईँले उता भोजपुरमा छोड्नुभन्दा यहाँ क्याम्पबाट चाहिँ विराटनगर जाँदा चाहिँ मन खिन्न भयो है? ओहो ओहो
म त्यति बेला चाहिँ मन खिन्न भयो क्या, अब कस्तो ठाउँमा पुगिएला के होला होइन, लुगा पनि यस्तो छ, सधैँको ड्रेसअपभन्दा आकाश पाताल फरक छ, कस्तो वातावरणमा पुगिएला, त्यो खालको एउटा कस्तो भन्ने चिन्ता जस्तो होइन।
हजुर हजुर है। सायद अब त्यतिखेर गाडी चढ्नु भने पहिलो होला यहाँको।
गाडी त त्यही चतराबाट आउँदा चढियो त्यति बेला।
ए चढेर आउनुभयो।
अनि त्यति बेला त्यो भर्ती हुनुभन्दा अगाडि हामी झन्डै 3-4 दिन अगाडि आएको थियौँ, क्याम्पभित्र पस्नुभन्दा अगाडि।
हजुर।
त्यहाँबाट घुम्यौँ उता सीतापुरी दमकतिर। त्यहाँ एकजना साथी थियो, साथीको दाइ चाहिँ उहाँ दमकमा थियो, त्यता घुम्यौँ नि भर्ती हुनुभन्दा अगाडि।
ए गाडीमा जानुभयो। ए अनि अब तपाईँ विराटनगर पुग्नुभयो, जीवनमा पहिलोपटक हवाईजहाज चढ्दै हुनुभयो, कुन प्लेनमा चढ्नुभयो याद छ मामा?
त्यो ऊ हौ यो आरएनएसीको
निकोन?
होइन, आरएनएसी।
ए सानो।
सानो 12 7 18 सिटैमा के पो भन्छ
त्यसो भए त तपाईँहरू त अट्नु भएन सबैजना।
सबै कहाँ, त्यही भएर त हामी क्युमा बसेको त ठुलो।
ए कतिजना यहाँबाट पल्टनबाट सेलेक्ट हुनुभएको थियो?
हामी त्यति बेला झन्डै यहाँबाट 200 समथिङ होला,
त्यत्रोजनालाई पालो पालो 18जना त हो।
18 जना। त्यही भएर हामी अलिकति क्युमा पऱ्यो।
अब तपाईँ प्लेनमा चढ्नुभयो फर्स्टचोटि, अनुभूत कस्तो भयो मामा?
त्यति बेलाको अनुभव त अलिक कस्तो त्यो फेरि म चाहिँ
गाडीमा चढ्दै मन कस्तो कस्तो भयो होइन?
तर त्यहाँ गएर चाहिँ फेरि त्यो भुल्ने कुराले त्यसले चाहिँ नयाँ कुराले उता मेरो ध्यान खिच्यो।
ए
अब जस्तो गाडीमा चढ्दाखेरिको एउटा छुट्टै खालको अनुभव भयो, हवाईजहाजमा चढ्दाखेरि फेरि अर्कै खालको अनुभव के, जस्तो म चाहिँ झ्यालको छेउमा फेरि परेको थिएँ, अनि यसो हेरेको भुइँ सरर एकदम त्यो स्पिड हेरेँ, त्यहाँबाट टेकअफ भएको घरहरू तल हेर्दै हेर्दै त्यस्तो एक खालको आनन्द पनि आयो होइन, आनन्द आयो।
हजुर है
अनि काठमाडौँ पुग्यो, अब विराटनगरभन्दा झन् ठुलो सहर काठमाडौँ होइन, काठमाडौँ गइयो। अब यहाँ चाहिँ टम्बुमा बसेको, काठमाडौँमा चाहिँ त्यो विक्रम भवनमा बसियो त्यहाँभित्र।
हजुर।
त्यसो हुँदै हुँदै विक्रम भवनमा
काठमाडौँमा चाहिँ कति दिन राखे तपाईँलाई?
हामी 3 दिन हो क्या र
अनि त्यहाँदेखि उता जानको लागि चाहिँ तपाईँहरू ठुलो जहाज चढ्नुभयो।
त्यहाँबाट त
तपाईँहरूको त्यतिखेरको प्रस्थान हङकङ होला मामा होइन?
हङकङ आरएनएसी चढेर, ठुलो आरएनएसी चढेर हङकङ गइयो।
ए अब प्लेन पनि ठुलो भयो, फरक अनुभव पनि भयो होला।
प्लेन पनि ठुलो, पुरै अनुभव। त्यहाँबाट त नयाँ नयाँ हर चिज नयाँ, हरेक दिन होइन, हर क्षण नयाँ।
हजुर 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 हजुर
त्यसो हुनाले यताको कुरा फेरि भुल्दै गयो।
हजुर।
अनि अब हङकङ गएपछि झन् साह्रो त पुग्नुभन्दा अगाडि हामीलाई चाहिँ उज्यालैमा ल्यान्ड, हङकङ त नजिकै छ, हुन त हामीहरूलाई यहाँ उसमा कलकत्तामा ल्यान्ड गरेर त्यहाँ रिफिल गरेर गएको थियो। कलकत्ताबाट ब्याङ्कक पनि हो क्या र, डाइरेक्ट फ्लाइट थिएन।
ए
कलकत्तामा बिसायो, त्यहाँबाट ब्याङ्ककमा पनि, ब्याङ्ककमा पनि बिसायो होला, त्यहाँबाट मात्रै हङकङ पुऱ्याएको थियो।
हङकङ पुऱ्यायो।
अनि उज्यालोमा थियो, माथिबाट तल हेरेको समुद्र ले बढी एरिया ढाकेको, अनि त्यो हङकङको टाकुराहरू चाहिँ रातो खुइले जङ्गल एकदमै भएको नै त्यो आगोले खाएको जस्तो रुखहरू होइन।
हजुर हजुर।
अनि पुरै त्यो छेउछेउमा चाहिँ अनि त्यो समुद्र र त्यो पहाडको छेउमा चाहिँ त्यो धमिराले यताउति उठाउँछ नि त्यो देवाल, हो त्यस्तै खालको अल्गो अल्गो घरहरू देख्दा अचम्मै लागेको होइन।
डिस्को। हजुर मामा,
त्यस्तो खालको घर त यहाँ त कहाँ कल्पनै गर्ने थिएन। त्यो हाइराइज बिल्डिङहरू रहेछ,
आजभन्दा चाहिँ यति वर्ष 36 साल अगाडि नै त्यति अग्ला अग्ला घरहरू थिए है हङकङमा।
हाइराइज बिल्डिङहरू पुरै थियो।
हजुर
अनि त्यो हेर्दै गइयो, अनौठो लाग्यो। त्यहाँबाट एयरपोर्टमा ल्यान्ड भयो। एयरपोर्टमा गएपछि फेरि अर्को त्यहीँ पुरै हाम्रो उहरू इस्यु भयो, त्यो बुटदेखि लिएर अरू आर्मीको चाहिने लुगाहरू, त्यहाँ चाहिँ तपाईँको किर्पेकहरू त्यो के के थुप्रो त्यो सम्हाल्दै ठिक्क भयो।
हजुर हजुर।
त्यसो गर्दै उहाँ ब्यारेक पुग्यो। ब्यारेक चाहिँ हाम्रो चाहिँ राम्रै थियो, त्यो मान्द्रो ब्यारेकमा परिएन,
ए
हट थियो भनौँ न, माथि यो आस्बेस्टोस सिटको धुरी त्यस्तो खालकोमा परियो। र अब त्यहाँ गएपछि झन् साह्रो सबै सिस्टमै नयाँ होइन।
हजुर हजुर। अब त्यहाँको वातावरण नयाँ, भाषा नयाँ।
त्यहाँ गएर मलाई एउटा समस्या चाहिँ के भयो भने हङकङ पुगेर त्यो पुरै गनायो क्या, हावै एकदमै त मन नपर्ने कस्तो खालको गन्ध आयो।
ल अच्छा,
लगभग 3 महिनासम्म राम्रो खाना पनि रुचेन।
के भएको मामा त?
त्यो के हो के हो त्यस्तो खालको त्यो अनौठो त्यो हाम्रो नेपाल हो नि खोइ त भयो होला, तर मैले सोधिनँ, तर मलाई चाहिँ त्यस्तो भयो।
अरू साथीहरूलाई पनि भयो कि?
अनि लगभग 2-3 महिना पछाडि मात्रै मेरो चाहिँ अलिकति त्यहाँको वातावरणसँग मिल्यो क्या, त्यस्तो भयो।
हजुर।
अनि खाना पनि राम्रो नरुच्ने, अब त्यो त्यत्रो धेरैजनाको कुक हाउसमा फेरि रेक्रुटको अब खासै त्यस्तो स्तरीय हुँदैन होइन। अनि अब हामी चाहिँ पाहाडमै भए पनि अलिकति खानेकुरामा चाहिँ राम्रै
खाने।
तरिकाले बनाएर भएको चिजहरू बनाएर खाने बानी थियो, अलि मिठासे खालको।
हजुर।
त्यहाँ गएपछि त दिन त दिएको छ, अब छाकै पछि मासु र माछा के के, तर त्यो त्यहाँको त पकाउने स्टाइलै मन नपऱ्यो क्या, त्यस्तो त गन्ध।
ए
अनि त्यहाँबाट त्यसमाथि उहाँ त्यो अब आर्मीको पेलन सुरु भयो रेक्रुट।
अब त्यहाँदेखि तपाईँहरूको त अब 9 महिने तालिम सुरु भयो होला।
9 महिना जस्तो। अब बिहान तपाईँको एटलिस्ट 4 बजे उठ्नै पर्छ होइन, जसरी पनि उठ्नुपर्छ।
जसरी ज्यान दुखेर उस्तै होला थाकेर।
4 बजेदेखि लिएर बेलुका 11 बजेसम्म चाहिँ तपाईँको खट्नुपर्छ। त्यो चाहिँ के हुन्छ भने अब त्यहाँनिर त्यो स्त्री लाउनु सिक्नु पर्यो, बुट मोल्नु सिक्नु पर्यो, बिस्तारा बनाउनु सिक्नु पर्यो, अनि भोलिको लेसनको लागि तयारी गर्नु पर्यो है।
ओहो,
अनि एकदमै त्यो बिहान 4देखि लिएर तपाईँको बेलुका 11 बजेसम्म त दायाँ बायाँ सोच्ने फुर्सदै हुँदैन।
त्यतिखेर चाहिँ आफू जन्मेको ठाउँ, आफ्नो बाउआमा कति याद आउँदो रहेछ मामा?
याद आउँछ नि त्यहाँ गएपछि त अब त्यो व्यस्तता है, अनि कस्तो कस्तो पनि लाग्ने।
9 महिना त त्यस्तै बित्यो।
अलिकति जे होस् 3 महिना 4 महिनासम्म चाहिँ गाह्रो, त्यहाँबाट त बानी हुन्छ, एज युजल हुन्छ, यस्तै रहेछ भन्ने कुरो हुन्छ होइन।
बानी
अब त्यो बेला चाहिँ एउटा समस्या के थियो भने अब हाम्रो यो चिठी पत्रको जमाना थियो होइन, घरको सम्पर्क एकदमै टाइम लाग्ने, 3 महिना 4 महिनामा बल्ल चिठी पुग्थ्यो, चिठीको भर थियो नि त त्यो बेला त, अब टेलिफोन थिएन केही थिएन होइन।
थियो। हजुर हजुर हजुर।
त्यति बेला अलिकति परिवारसँगको सम्पर्क चाहिँ धेरै ज्यादै ढिलो क्या, अनि त्यसले गर्दा उताको कुराहरू यतातिर चाहिँ तत्कालै पठाउनु पनि नमिल्ने, अब चिठी कुर्नुपर्ने, फेरि हाम्रो त चिठी पनि उहाँ कहाँ एक दिनकै बाटो माथि गएर चाहिँ रिसिभ गरेर ल्याउनु पर्ने।
भोजपुरमा।
भोजपुर यता पान्दरे थियो हाम्रो, त्यस्तो थियो।
अब मामा एउटा तपाईँको लाउरे अनुभव यस्तो है, अब त्यस पछाडि तपाईँ त्यहाँबाट अब क्युजी हुनुभयो होइन?
हजुर हजुर
अब यो भन्छ नि त्यो लाउरेहरूमा चाहिँ 9 महिनाको ट्रेनिङ चाहिँ पुरा गरेपछि चाहिँ कम्तीमा एउटा भारीमा थोरै घटेको अनुभूति हुन्छ अरे कि। अब त्यस पछाडि तपाईँहरूलाई बाहिर पनि निक्लिनु भयो होला, कतै घुम्नु पनि जानु। सबभन्दा पहिला तपाईँको भर्ती भएको क्याम्प छोडेर पहिलो पटक बाहिर निस्किँदाको अनुभव सुनाउनुहोस् त, कस्तो थियो मामा? भाषा नि बुझिँदैन थियो होला, तर हुन त तपाईँहरू टिम हुनुहुन्थ्यो।
हजुर। हाम्रो यस्तो थियो, त्यो ट्रेनिङको बेला पनि बिचबिचमा हामीलाई यसरी मनोरञ्जनको लागि घुमाउन लान्थे पार्कतिर होइन, जस्तो यहाँ ओसियन पार्क भन्छ, धेरैलाई थाहा छ, त्यो हामीलाई त्यो भित्रै अनि बेला बेलामा सिनेमा हल सिनेमा देखाउन लान्थ्यो गुरुजीहरूले, अलिकति मोरल अपको लागि, मान्छे धेरै नर्भस नहोस् भनेर त्यो व्यवस्था छ आर्मीमा पनि।
हजुर हजुर।
अनि अब बाहिर बजारतिर पनि किनमेलको लागि त्यहाँको अब सिनियर गुरुजीहरूले लाने आवश्यक पर्ने ठिकै हुन्छ।
हजुर,
खासै त्यति साह्रो एकदमै टाइट चाहिँ हुँदैन, थिएन हाम्रो पालामा पनि लाने। तर अब के छ भने त्यही वातावरण त अब सबै त्यो भाषा नबुझिने चिना हो होइन।
चिना भाषा मात्रै है?
अब फेरि चिनाहरूले पनि उनीहरू त्यति साह्रो कोअपरेटिभ हुँदैन, उनीहरूले अरूको भाषा सिक्न चाहँदैन चिनाहरू।
हजुर,
त्यसले गर्दाखेरि अब त्यही भएर हङकङमा यो इङ्ग्लिसहरू पनि त्यति छैन, किनभने बोले उनीहरूको भाषा, नबोले उनीहरूको मतलब छैन, त्यस्तो खालको छ।
छैन है, छैन। मामा, अब 14 वर्षको सर्भिसको यहाँको पिरियडमा विश्वका कति देश घुम्नुभयो मामा?
हजुर, म धेरै घुमिनँ हौ, यस्तै 9-10 वटा घुमेँ होला।
है, युद्धमा नि पर्नुभयो?
हजुर, फोकल्यान्ड पऱ्यो नि।
एकपटक?
फोकल्यान्ड त त्यही 82 सालमा भएको, हामी 82 सालमै गयौँ।
अब त्यो अघि नै सुरुमै कुरा गऱ्यौँ, क्युजी भनेपछि त झन् अगाडि, सबभन्दा अगाडि फ्रन्टमै हो।
हो, त्यति बेला चाहिँ यस्तो थियो, हामी चाहिँ फ्रन्टमा हामी गएनौँ, पहिला चाहिँ इन्फेन्ट्री गयो। तर हाम्रो काम चाहिँ के थियो भने त्यहाँ बिछ्याएको त्यो अर्जेन्टिनालाई बिछ्याएको तपाईँको त्यो त्यहाँ 600वटा माइनफिल्ड थियो।
आम्मामामा,
एउटा माइनफिल्ड तपाईँको कति किलोमिटर लामो हुन्छ होइन, त्यस्तो चाहिँ त्यहाँ 600वटा माइनफिल्ड थियो। त्यो चाहिँ हामीहरूले सकेसम्म क्लियर गर्नुपर्ने थियो, हाम्रो पहिलो टास्क। तर त्योभन्दा पनि हाम्रो चाहिँ पहिलो टास्क के थियो भने हामी चाहिँ सिभिल पानी जहाजबाट गयौँ, किनभने आर्मीबाट जाँदाखेरि एट्याक हुने सम्भावना बढी भएकोले के अरे उसमा गइयो।
हजुर, गोली गट्ठाहरू लुकाएरै
गोलीगट्टा हामीसँग थिएन, हतियार मात्रै थियो।
भनेपछि त्यो चिजहरू अब तपाईँहरू पनि सिभिल ड्रेसमै हो कि आर्मी ड्रेसमै?
हामी ड्रेस त अब पानी जहाजमा त सिभिलै हो, नर्मल ड्रेस हो।
नर्मल।
अनि पानी जहाज सिभिलमा जाँदाखेरि चाहिँ तपाईँको के भयो भने हामी आधी बाटो त्यो अमेरिकन आइल्यान्ड छ, एसेन्सन आइल्यान्ड भन्नेसम्म चाहिँ भिसी-10बाट गयौँ। अनि त्यहाँबाट हामी चाहिँ अलिकति हामी चाहिँ छिटो जानको लागि युकेदेखि नै पानी जहाजमा जाँदा चाहिँ अब महिना दिनभन्दा बढी लाग्ने, अब साधारण जहाजलाई 37-38 दिन लाग्थ्यो।
आमामामा,
अनि हामी चाहिँ त्यो ढिलो हुन्छ भनेर आधी बाटो चाहिँ हामी मिल्नेसम्म चाहिँ भिसी-10बाट गयौँ, हवाईजहाजबाट। त्यहाँबाट चाहिँ हामी पानी जहाजबाट सिभिल पानी जहाजबाट जाँदाखेरि 14 दिन लाग्यो।
आमामामा,
14 दिन 14 रातमा बल्ल पुगियो। अनि पुगेर हाम्रो पहिलो काम चाहिँ बाटो रुट क्लियरेन्स अनि त्यो थियो। त्यहाँबाट एयरपोर्ट पहिलो हाम्रो टास्क चाहिँ एयरपोर्ट बनाउनु पर्थ्यो, किन लडाइँमा ध्वस्त भएको थियो, त्यसलाई पुरपार गरेर फेरि त्यहाँ माथि अर्को M2 mat के अरे बिछ्याउने काम थियो।
हजुर
त्यो चाहिँ हामीहरूले बिचबाट सुरु गरेर दुईतिर सिफ्टमा एकतिर 3 टिम अर्कोतिर 3 टिम गरेर जम्मा 6 टिमले हामीले 72 घन्टामा त्यो एयरपोर्ट कम्प्लिट गरेपछि बल्ल अनि त्यहाँबाट अलिअलि हवाईजहाजले सप्लाईको लागि सुरु भयो। त्यति बेला पुरा बन्द थियो। तर त्यो बेला पनि हाम्रो त्यो पुरै के अरे पिस एनाउन्समेन्ट भइसकेको थिएन।
हजुर
अन्त अर्जेन्टिनाको फाइटर उडिरहन्थ्यो घरिघरि, अनि साइरन बज्थ्यो, दुलोभित्र लुकिहाल्नु पर्ने त्यो काम गर्दा गर्दै पनि।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि त्यो साइरन बन्द भएर निक्लेर फेरि काम गर्नुपर्ने। फेरि त्यति बेला सबभन्दा
त्यो साइरन चाहिँ कसरी त्यो म्यानेज गरेर हुन्छ?
त्यो आर्मीले उसले के अरे रेडरले डिटेक्सन गर्छ नि, रेडरले डिटेक्सन गरेपछि साइरन बज्छ अनि के अरे डिफेन्स लिइहाल्नु पर्छ।
अर्को त्यो ए मामा, अब त्यो युद्ध कति दिन लड्नुभयो यहाँहरू?
हामी त्यहाँ 6 महिना बस्यौँ।
ओहो, साथीहरू कति हाताहात भयो होला है?
हाम्रो तपाईँको त्यहाँनिर एकजना कर्पोल पुरानो मान्छे सुरुमा उभिथ्यो, त्यो बममा पऱ्यो र पछाडि अर्को 7जना परेको थियो, त्यसमा चाहिँ माइनर। तर अपरेसन गर्दाखेरि एउटाको जिउबाट यति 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 छर्रा चाहिँ सबैबाट निकालेको थियो।
ओहो,
त्यो पहिलो केस भने चाहिँ त्यो चाहिँ एन्टी एयरक्राफ्ट मिसाइल त्यो मुनि ट्र्याप थापेको रहेछ, यसरी उठाउँदाखेरि एउटा मुटुबाटै 7वटा टुक्रा निकालेको, यहाँबाट पसेको त्यो पछाडि हुन्छ नि मिस्टिन टुम्लेटहरू जाली जस्तो बनाएर त्यो बुढो चाहिँ साह्रो, तर भात होइन के बात मान्नु,
हजुर, तर बाँच्यो? ए मऱ्यो है।
मऱ्यो नि त्यस्तो आघात के अरे त्यहाँ घटना भयो।
त्यतिखेर उनीहरूको त्यो युद्धमा मर्ने आर्मीहरूको शव चाहिँ के उठाएर ल्याउँछ या त्यहीँ दफन गरिदिन्छ, के हुन्छ?
त्यो त्यति बेला त्यो ल्यायो हो, उहाँ राखेन, फोकल्यान्डमा राखेन, युके ल्यायो।
ए भनेपछि कहाँ ल्यायो?
युके ल्यायो है?
युके ल्यायो। अनि पछि चाहिँ यो हाम्रो पछिल्लो घटनामा चाहिँ यो हाम्रो तारा सुब्बाको दाइ,
हजुर।
पहिलाको मेयर, उसको दाइ परेको थियो घनेन्द्र, उसको आँखा फुट्यो, त्यस्तो पऱ्यो।
हजुर।
तर ऊ पर्दाखेरि 7जना परेको थियो। त्यो चाहिँ हाम्रो के थियो भने त्यो बाहिरको जति पनि छरिएको बमहरू र त्यो के अरे तिनीहरूलाई चाहिँ सङ्कलन गरेर सुरक्षित तौरमा एक ठाउँमा डम्पिङ गर्ने, शङ्का लागेको त्यो हाफ मिसफायर भएको भन्ने चाहिँ त्यो आधी पड्केको कोही के भएर बिग्रेको त्यस्तोहरूलाई चाहिँ शङ्का लाग्यो भने जहाँको त्यहीँ पड्काइ पठाउने, त्यो खालको स्विप आउट भन्छ कि एरिया क्लियर गर्ने हो। त्यो गर्दाखेरि बम डिस्पोजल टिम गोराहरूसँग मिलेर गर्नु पर्थ्यो।
हजुर।
गोर्खेहरू चाहिँ आधी गोर्खे आधी गोराहरू भएर हामी गर्दै थियौँ र एक महिना चाहिँ हामी चेन्ज हुनुपर्ने थियो। त्यो घटनाबाट म चाहिँ बाँचेको। त्यो मेरो जुन दिन मेरो अन्तिम दिन थियो त्यो दिन चाहिँ हामीले त्यो एरिया स्विप गर्नुपर्ने, तर त्यहाँ चाहिँ अत्यन्तै जाडो -36 डिग्रीसम्म थियो।
ए आमामामामा।
अनि त्यो हामी जाँदा त त्यो फोकल्यान्ड पुग्दाखेरि घरहरू एउटै देखेको थिएन, सबै त्यो हिउँ तपाईँको 30-40 फुट हल्को हिउँ परेको थियो, घरहरू सबै मैदान थियो, त्यस्तो साह्रो हिउँ पर्ने।
हजुर।
अनि त्यो हावा यस्तो कडा आउने है, यो साधारण हेलिकप्टर उड्नै नसक्ने त्यो हावाले बताएर। अनि त्यहाँ चाहिँ त्यो चिनोक भन्छ नि, दुईतिर रोटर भएको ठुलो हो, त्यो मात्रै चल्थ्यो त्यो हावाको कारणले गर्दा।
हजुर हजुर हजुर। त्यो चाहिँ जस्तो पनि चल्दो रहेछ
त्यो चाहिँ हेभी हुन्छ। अब तपाईँको 60जना त पुरा फुल अपरेसनल के अरे स्किल बोकेर हिँड्छ त्यो, खाली मान्छे त 100 जनै बोक्छ नि, त्यत्रो हेभी हुन्छ।
है। भनेपछि मामा त्यो एउटा लडाइँको कथा अनि भोजपुरमा जन्मेको एउटा युवा 14 वर्ष अर्काको देशमा काम गर्नुभयो है। आज हामी श्रम संस्कृति पार्कको गोर्खा चौतारी बन्दै गरेको ठाउँमा त्यो सङ्घर्ष, ती दिनहरूको यादगार यी संरचनाहरू बनाउँदै हुनुहुन्छ है।
एकदम।
आज मामासँग मैले धेरै अगाडिदेखि यो कुरा गर्न खोजिरहेको थिएँ।
हजुर
अब एउटा अलिकति थोरै फेरि फर्क्यौँ थोरै, पहिलो छुट्टी आउनुभयो नि मामा है, त्यो छुट्टी आउँदा आफ्नो परिवारलाई भेट्दाको एउटा रमाइलो पनि सम्झौँ न।
हजुर हजुर। यो चाहिँ मेरो एउटा रमाइलो भन्ने कि दुःखको कुरा भन्ने, यसो भयो, म चाहिँ उता फोकल्यान्ड युके सुरुमै गइयो होइन, रेक्रुट ट्रेनिङ सकेर हाम्रो इन्जिनियरिङ कोर्स फेरि अर्को 6 महिना सकेर हामी सिधै युके गयौँ, हङकङमा बसिएन।
हजुर हजुर।
अनि युके गएपछि तपाईँको केही समयमै फेरि फोकल्यान्ड जानु परेको। अनि फोकल्यान्डबाट फर्केर आएर चाहिँ म खास उहीँ 3 वर्ष पुरा भइसकेको थियो, तर छुट्टी आउनुपर्ने, अब त्यही हो हाम्रो पूर्व पश्चिमको पारा नमिल्ने अफसरहरूसँग, हामीहरू अलिकति पूर्वेलीलाई पश्चिमी अफसरहरूले पेल्थ्यो।
ए हो,
अनि म चाहिँ हङकङ आएर छुट्टी आउनुपर्ने, उताबाट छुट्टी आउने भनेर पठाएको, तर यहाँ चाहिँ मेरो छुट्टी काटेर 1 वर्ष फेरि म बसेँ, 4 वर्षमा मात्र छुट्टी आएँ।
ओहो,
अनि त्यसले गर्दाखेरि म यहाँ आएपछि फेरि त्यति बेला मैले यता यो खानेपानीको प्रोजेक्टको लागि गाइड बनाएर पठाएँ।
हजुर।
अनि त्यसले गर्दा म सिधै छुट्टी आएर पनि घर जानु पाइनँ, 1 महिना त्यो हामीलाई लाग्यो उता दिक्तेलतिर।
ए भनेपछि ए भनेपछि उता पल्टनबाटै काम गर्नु पर्यो।
अनि उतैबाट आएर यता खटाइदियो एकजना गोरालाई लिएर, अनि त्यसको एसिस्टेन्ट भएर म आएँ। अनि यो दिक्तेल खारताम्चातिर 3 ठाउँमा खानेपानीको प्रोजेक्ट सर्वे गरेर फर्किँदाखेरि निकै ढिलो भयो। अनि पछि म आउँदाखेरि त ठिकै हुनुहुन्थ्यो अरे मेरो आमा, तर पछि जब म हङकङ के अरे धरान पुगेर अब सामान यताउति लिएर आउँदाखेरि आमा बिरामी हुनुभएको छ।
ए हजुर।
अनि त्यो बाटैमा खबर गाउँको केटाहरू आएर खबर दिए, ल घरमा त आमा सिरियस छ भनेर। त्यो खबर आएपछि बाटैमा त्यो भरियाहरू छोडेर घर पुग्यो। घर जाँदाखेरि दुःखको कुरा आमा बाँकी रहिसकेको रहेछ, अलिअलि होस मात्रै रहेछ।
ओहो,
अनि गएर अब बोलाएँ, म आइपुगेँ भने आमाले इसारा मात्रै गर्नु, बोल्नु सक्नु भएन। अनि त्यो चाहिँ मेरो दुःखको कुरा, आमा गुमाउनु पर्यो
साह्रै दुःख है पहिलो छुट्टीमै।
पहिलो छुट्टीमा।
जीवनमा यो लाउरे भइन्जेल कति सम्झिनु भयो होइन?
यो चाहिँ मेरो धेरै दुःखदायी कुरा।
मामा, आज हुन त मान्छेको जीवनमा दुःख सुख धेरै खालका सङ्घर्षहरू हुन्छन्। त्यो सङ्घर्षभित्रको एउटा लाहुरे सङ्घर्ष होइन, तपाईँसँग आज यति सुख दुःख कुरा गऱ्यौँ। अब यो सँगै मामा, अब जुन एउटा लाहुरे समुदायले यहाँ यसरी बनाउँदै हुनुहुन्छ, तपाईँको कमान्डमा यो बङ्कर बन्दैछ र म धेरै सुन्थेँ कि यहाँ हाम्रो मामाहरूले अत्यन्त त्यो बारेमा जानकार र यो उहाँ चाहिँ क्युजीको चाहिँ एउटा यति नमुना काम गर्नुभयो भन्ने खालको म सुनिरहन्थेँ। अस्ति पनि म यहाँसँग कुरा गर्नु पऱ्यो भने तपाईँ र म कुरा गर्नै पाइएन, आज यति लामो कुरा गऱ्यौँ मामा, होइन? यो यति लामो समयसम्म अर्काको देशमा सङ्घर्ष गरेर आफ्नो देशमा फर्केर यसरी एउटा लाहुरेहरू धरानमा जुटिरहनु भएको छ यतिखेर है, तर धेरै जसो चाहिँ युकेतिर नै पलायन हुन थाल्नु भएको थियो। यो अहिले मेयर हर्क साम्पाङको यो अभियानमा यसरी जोडिनु पाउँदा र यो लाहुरेहरूको संरचना बनाउने अभियानमा जुटिरहँदा तपाईँलाई व्यक्तिगत रूपमा अन्तिममा कस्तो अनुभूत हुन्छ मामा?
यो चाहिँ अब यसो छ, यसको कहानी अलिकति तपाईँलाई भन्नुपर्दा म जब यहाँ रिटायर भएर आएर धरानमा बसेदेखि अहिलेसम्मको अवस्था चाहिँ अलिकति म ब्याकग्राउन्ड तपाईँलाई क्लियर गरौँ।
हजुर।
म चाहिँ अलिकति फरक सोचको मान्छे पहिल्यैदेखि।
हजुर।
उता आर्मीमा हुँदाखेरि पनि खासै मलाई त्यो आर्मीको त्यो काम गरै उहरू चाहिँ मलाई त्यति खासै मन नपर्ने के।
हजुर।
अनि म चाहिँ के थियो भने अब त्यत्तिकै नजानु गइहाल्यो, अब पेन्सन सेन्सन पकाएर आउन पुरा गर्ने भनेर अनि त्यतातिर लागेँ।
जिम्मेवारी पुरा गर्ने
जब यता ट्रेड मैले त्यो गर्ने मौका पाएँ अनि मेरो ध्यान चाहिँ के भयो भने जब यो ट्रेड ट्रेनिङ कोर्स गरिसकेपछि चाहिँ अब चाहिँ म नेपालमा गएर, किनभने त्यहाँनिर तपाईँको अलिकति कुरो मैले काटेँ, यो हाम्रो त्यहाँ पूर्वेली र पश्चिमको बिचमा धेरै के अरे मिचामिच हुन्छ, भेदभाव हुन्छ कि।
हो, भेदभावहरू हुन्थ्यो। हजुर
त्यसो भएर अनि मैले चाहिँ ती के सोचेँ, उनीहरूको मिचाइमा अब हामीहरूले आफ्नो पाहुनाहरू पनि गुमाउनु पर्ने, योग्य सक्षम हुँदाहुँदै पनि उनीहरूले त्यसलाई लुकाइदिने, त्यो खालको पीडा चाहिँ मैले त्यहाँ भोगेँ गएको 5 वर्षभित्रै।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले के सोचेँ भने अब ठिकै छ, अब म चाहिँ अब यहाँ आइहालेँ, लकिली यो पल्टनमा परियो, यहाँबाट चाहिँ अब त्यहाँ गएर सेकेन्ड करियरलाई काम लाग्ने खालको एउटा कोर्स चाहिँ म गरेर जान्छु होइन।
ओहो।
त्यहाँबाट म अब विदेश जान्नु, म नेपालमै केही गरेर खान्छु भन्ने सोच मैले त्यो बेलै बनाएको छु। त्यस पछाडि नभन्दा मैले सर्भिस पनि त्यस्तै त्यस्तै गर्दै गर्दै अब खास 15 वर्ष मात्रै पेन्सन पाउने त, तर म चाहिँ त्यहाँ 14 वर्ष मात्रै बसेर एक वर्ष चाहिँ यतै बसेर छुट्टीबाट गाभेर 15 वर्ष पुऱ्याएर पेन्सन चाहिँ पाइँदैछ त्यो खालको। अनि मैले चाहिँ पेन्सन आउनुभन्दा अगाडि नै चाहिँ सबै एउटा व्यवसाय गर्छु भन्ने हिसाबले तयारी भएको हुनाले मैले लगानी पनि गरिसकेको थिएँ।
ओहो।
लगभग 8-10 लाखको मेसिन औजार पनि सबै ल्याइसकेको थिएँ मैले। अनि त्यही यहाँ आएर म 50 सालमा आएँ अनि घर बनाएँ। घर बनाउँदा अब 1.5-2 वर्ष लाग्यो। त्यहाँबाट तुरुन्तै म व्यवसायमा लागिहालेँ।
ए
पहिला म काठको फर्निचर खोलेँ अनि काठको फर्निचर मैले 70-72 सालसम्म गरेँ।
हजुर।
एकदम राम्रो चलेको थियो, किनभने हाम्रो क्वालिटी त उतैको सबै होइन, युरोपियन स्ट्यान्डर्ड हो, सबैले मन पराउने, हामी राम्रो गुणस्तरको सब काम मात्रै गर्थ्यौँ।
हजुर।
तर त्यो पछि के भयो भने तपाईँको अब हाम्रोमा काट्ने मात्रै चलन छ, रोप्ने चलन थिएन अब राम्रो काठहरू।
थिएन।
त्यसो भएर मैले चाहिँ राम्रो सिसौको मात्रै उत्पादन गर्थेँ, सिसौ सकियो। त्यहाँबाट मैले यो पेसा बदल्न बाध्य भयो।
हजुर।
अनि त्यसो गर्दै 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 चाहिँ तपाईँको मैले विदेश त पहिल्यै नजाने यो सोच कसेर म नेपालमै केही गर्छु, जे जस्तो हुन्छ नेपालमै सर्भाइभ गर्छु भनेर त्यो अठोटले गर्दै जाँदा त्यो बेलादेखिको जस्तो 54 सालको आम निर्वाचनदेखि लिएर हेर्दै आइयो होइन।
हजुर।
अब त्यो बेलादेखिको स्थितिहरू सबै धरानमा अब गुजार्दै आइयो, चाखियो सबै कुरा, अभावहरूदेखि लिएर अब जे छ सरकारले गर्नुपर्ने कुराहरू त्यो बेलादेखि नै चाखिआएको हो नि त। अब व्यवसाय गरे झनै धेरै स्ट्रगल गर्नुपर्छ काठको व्यवसायमा, ठाउँ ठाउँमा ट्याक्स मात्रै लिने, सरकारको जिम्मेवारी केही छैन।
हजुर। ए छैन।
त्यसले गर्दा अब राजनैतिक दलहरू सबै अब पालो पुर्याउने मात्रै, उनीहरूले गर्नुपर्ने जिम्मेवारी केही थिएन। त्यसबाट अब चिन्तित त अभियसली म भएको थिएँ।
तर अब योपालि चाहिँ भनौँ न गर्दै गर्दै ल्याउँदाखेरि अब 79को निर्वाचनमा चाहिँ विकल्प सबैले त्यो सोचेकै, मैले पहिल्यैदेखि सोचेको। अब यहाँ चाहिँ कोही चाहिँ पक्का अब डेडिकेटेड मान्छे चाहिँ आउनै पर्छ र पार्टीबाट होइन स्वतन्त्र हुनैपर्छ, होइन भने यो उँभो लाग्दैन। यो राजनैतिक दलले कहिले पनि यहाँ उनीहरूले यो कमाइ खाने भाँडो मात्रै बनाउँदैछ भन्ने कुरो त सबैलाई थाहा थियो होइन।
थाहा थियो।
त्यसले गर्दाखेरि यो अब यो अहिले यो अवसर आउँदाखेरि त हामी त धेरै राम्रो कुरा हो।
अहिले चाहिँ अहिले तत्काल चाहिँ के गर्नुहुन्छ मामा, व्यवसाय तपाईँको के छ अहिले?
अहिले मेरो यही यो ब्लक हो, यो ब्लक उत्पादन गर्छु, फ्याक्ट्री छ।
ए यो ब्लक के नाम छ मामा?
यो मेरो फ्यामिली इन्टरलकिङ ब्लक उद्योग छ, कल्याण चोकमा छ।
एहे
अनि यो चाहिँ फेरि मेरो यस्तो, अब मेरो त लगभग अब गर्नुपर्ने मैले गरिसकेँ आफ्नो लागि, तर मैले यो चाहिँ सुरु गरेको चाहिँ यो 79मा हो, 79 सालदेखि।
ए
मैले चाहिँ के सोचेँ भने अब आफूसँग भएको अनुभवहरू, सिप ज्ञानलाई चाहिँ दोस्रो पिँढीमा पनि हस्तान्तरण गरौँ भन्ने मेरो उद्देश्यले यो ब्लक उद्योग चाहिँ मैले मेरो भान्जा, भतिजा, भदैी यिनीहरूलाई जोडेर यिनीहरूलाई 5जनाको नाम र त्यसमा म अभियसली हुनै पर्यो, यिनीहरूलाई गाइडलाइनको लागि यो चाहिँ मैले खोले हो।
सबै हजुर यसो छ
उनीहरूलाई इन्भल्भ गराएको छु, उनीहरू सेयर होल्डर छन् र उनीहरूलाई मैले चाहिँ यो अहिले बाटो देखाउँदैछु।
मामा। आज धेरै लामो कुरा गऱ्यौँ।
हजुर,
एउटा लाहुरे QGE Gorkha
Queens Gorkha engineer.
Queens Gorkha इन्जिनियरको बारेमा क्लियर भयो भन्ने लाग्छ दर्शकलाई, र यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, हस्, यहाँलाई पनि।